आज हामी एउटा नयाँ ठाउँमा आएको छौँ है। यो ठाउँ चाहिँ अब प्रायः तकदाकोहरू सबैले चिन्नुहुन्छ होइन। यो चाहिँ कुनै तपाईँको टुरिस्ट स्पट चाहिँ होइन र यो ठाउँको चाहिँ अब एकदमै तकदाको हिस्ट्रीमा हेऱ्यो भने हिस्टोरिकल भ्यालु पनि छ है। र हामी अब धेरै कामले पनि यो ठाउँमा आउँछौँ, घुम्ने भयो होइन। अब अर्को चाहिँ के भन्दा यो ठाउँ चाहिँ तपाईँको तकदाको डेटिङ हटस्पट पनि हो है। यहाँनिर एकदमै तपाईँको प्यानोरामिक भ्यू पनि छ है। र यो अगाडि जुन चाहिँ तपाईँले येल्लो कलरको बिल्डिङ देख्नुहुँदैछ, यो चाहिँ तपाईँको इन्जिनियरिङ कलेज बनिँदैछ है यो ठाउँमा। र यो इन्जिनियरिङ कलेज बनेको चाहिँ तपाईँको लगभग हुनु त स्टार्ट त 2007देखिको, 2007देखिको भएको, तर त्यो बिचमा एजिटेसन आन्दोलन भएर र साथमा तपाईँको यो कोरोनाको लकडाउनले गर्दाखेरि अहिलेसम्म भनौँ अन्डर कन्स्ट्रक्सनमै छौँ है। र यो ठाउँको नाम चाहिँ छ तपाईँको रेशमबारी है। अब सेरिकल्चर यहाँनिर चाहिँ एउटा है, यो एक्ज्याक्ट लोकेसनमा चाहिँ एउटा तपाईँको के थियो भन्दा ठुलो सिल्क फ्याक्ट्री थियो है, रेशम प्रड्युस हुने है, रेशम बनिने। र दुर्भाग्यवश त्यो फ्याक्ट्रीमा चाहिँ तपाईँको यो हाम्रो 1966को आन्दोलनमा त्यो फ्याक्ट्री चाहिँ के भयो भन्दाखेरि अब भनौँ डाइरेक्ट भन्नु भने भत्कायो मान्छेले है। त्यो हुनाले गर्दाखेरि यो ठाउँ त्यतिकै परिरहेको थियो र 2007देखिको तपाईँको यो कलेज बनिँदैछ है, देख्नुहुँदैछ। र यो अहिले पनि स्टिल अन्डर कन्स्ट्रक्सन नै होला, बाँसहरू लागिरहेछ। यो ठाउँमा चाहिँ तपाईँको एकदमै राम्रो सिनेरी पनि देख्न सक्छ। र यो रेशमको फ्याक्ट्री चाहिँ एकदमै राम्रो थियो अरे उहिले उहिलेको बाजे बोजूले भन्नुभएको होइन। यहाँनिर तपाईँको के थियो भने यो ठाउँमा चाहिँ पुरा मलबेरी ट्री है, किम्बुक रुखहरू पनि थियो अरे। र धेरैजना चाहिँ एकदमै यहाँनिर तपाईँको कामहरू पनि गर्नुहुन्थ्यो। सायद अहिले पनि भएको भए है हाम्रो यो एरियाको लोक्यालिटीको तकदाको सायद कति इम्प्लोइमेन्ट प्रब्लम है, अनइम्प्लोइमेन्ट प्रब्लम सल्भ हुन्थ्यो होला। तर दुर्भाग्यवश त्यो छैन अहिले है। र आज चाहिँ म तपाईँको भ्लग गर्नु मेरो भाइसँग आएको छु। ए, यता हेर है, प्रभात, मेरो घरकै छेउको भाइ, मेरो कजन है। र दुई भाइ यसो टाइम निकालेर आएको छौँ। र यहाँबाट तपाईँले पर तकदा पनि देख्नुहुँदैछ है। र आज अलिकति धुम्मले गर्दाखेरि वेदर राम्रो छैन। कुनै दिन वेदर राम्रो भएको बेलामा अझै यहाँदेखिको तपाईँको प्यानोरामिक भ्यू देखाउनु आउनेछु। ल, पर देख्नु भएको बस्ती, त्यहाँ चाहिँ तपाईँको कलबुङ बस्तीहरू छ है। त्यहाँदेखिको ओह्रालो यो माथितिर तपाईँको डाक बङ्गला भन्छ है, रोड लाइन यहाँदेखिको छ, ऊ माथि रोड लाइन छ है। मेन रोडदेखिको चाहिँ अलिकति तल छ यो लोकेसन। यहाँभित्र पस्नु दिँदैन होला नि। भित्रकोबाट देखाउँ भने दैलो पनि लक रहेछ आज। यो चाहिँ त्यो उयो छ भने क्या बहुत सजिलो हुन्थ्यो नि, हात त हल्लिन्छ हल्लिन्छ नि।
त्यो पनि अट्छ होला नि।
यहाँ माथि चाहिँ तपाईँको डाक बङ्गला भन्छ है माथि। आज दिन एकदमै ग्लुमी छ, धन्न भुइँमा कुहिरो चाहिँ छैन।
लोकल एलपिजी।
यहाँ चाहिँ हाम्रो एकदमै गोल्डन रिट्रिभर जाँदैछ है, यसले काम गर्न आँटेको छ ऊ। यता पनि फेन्सिङ गरेछ है। यो फेन्सिङ चाहिँ सायद किन गरेको भन्दाखेरि last year, before last year होला सायद, एउटा गाडी झरेको थियो यहाँदेखि ओह्रालो भिरदेखिको है, त्यो भएर होला अहिले फेन्सिङ गरेको रहेछ। अस्तिसम्म थिएन। ऊ अगाडि मैले मृग देखेको थिएँ कि पिलिक्कै अफ त्यो क्यामेरा रड्डी भयो, ओह्रालो भएको। यो साइड त मृग कालिजहरू पनि, माथि पनि हामीले कालिज भेटेको थियौँ। हेर्दा हेर्दा कहाँ भाग्यो भाग्यो।
यता ओह्रालो।
एकछिन म तपाईँहरूलाई देखाउँछु ल मृग। कता पस्यो पस्यो नि जङ्गलमा। भाग्यो नि मृग। उहीँ थिएन, कतिलो मृग थियो। बाटोको हालत चाहिँ खास छैन रहेछ है। नयाँ हो यो बाटो त।
ल है, हामी जाँदैछ है।
जो जसले देख्नु भएको छ, म चाहिँ यस्तो छु। र यो ठाउँमा चाहिँ तपाईँको अर्को के छ भन्दाखेरि है, तकदाको मान्छेहरूको जति पनि यहाँनिर अब डेथपछि है, यहाँनिर बरियल ग्राउन्ड्सहरू पनि छ है, धेरैजनाको समाधिहरू छ। र समाधिहरू चाहिँ म अब खिचिरहदिनँ है, किनभने अब सायद कतिजनाको घर परिवारकोहरूले त्यो हेर्नु पनि सक्छ है।
उहाँहरूलाई एकदम नराम्रो लाग्नु पनि सक्छ। र यो ठाउँमा चाहिँ धेरै समाधिहरू छ। र अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको यहाँनिर मैले माथिबाट देखेको यो ब्लू कलरको चाहिँ तपाईँको बिएड कलेज, बिएड होइन, बिएड कलेज छ। र यहाँनिर कति सेसन सुरु पनि भइसकेको छ। र अहिले चाहिँ लकडाउनले गर्दाखेरि प्रायःले अब मैले कतिजना स्टुडेन्टहरू पनि भेटेको थिएँ, उहाँहरूले डिस्टेन्सबाट गर्नुहुँदैछ है। त्यहाँ पर चाहिँ अब तपाईँको तक्दाह है। अब तक्दाह हुनु त निकै बाक्लो छ, तर एकदमै ग्रिनेरी बेसी भएको ठाउँ है। त्यसले गर्दाखेरि चाहिँ तपाईँको घर बिल्डिङ कम्ती देख्छ। त्यहाँ माथि फगिलारेको देख्नु भएको छ है। र तक्दाह शब्दको अर्थ नै तपाईँको लाप्चे भाषामा चाहिँ छोपिएको ठाउँलाई, ढाकेको ठाउँलाई तक्दाह भनिन्छ अरे है। मैले जति रिसर्च गरेँ त्यो अनुसार। र हुनु पनि हाम्रो ठाउँ यसरी प्रायः नै बादलले ढाकि नै रहेको हुन्छ। यता देख्नुहुँदैछ तपाईँको पर रङ्गली टी स्टेट है। त्यहाँदेखि त्यो पारी बादल पारी चाहिँ तपाईँको बादल भएको ठाउँमा चाहिँ मङ्पू, रन्जु भ्यालीहरू त्यो ठाउँ छ, लाब्दाहरू है। जति पनि लासहरू, डेड बडीहरू जलाउने ठाउँ छ है। यो चाहिँ तपाईँको नयाँ कन्स्ट्रक्सन भएको छ 2015-16मा। त्योभन्दा अगाडि चाहिँ एकदमै पुरानो थियो यो लास जलाउने ठाउँ है। यहाँनिर जलाइन्छ र त्यो दुलोमा चाहिँ तपाईँको जति पनि डेड बडीको खरानीहरू हुन्छ त्यहाँबाट बगाउने काम है, यहाँबाट खोल्साबाट काटेर गर्छ। यहाँनिर ध्वजाहरू पनि देख्नुहुँदैछ है। त्यो छ। यो बाटो डाइरेक्ट जाँदा तपाईँको यता तक्दाह निक्लिन्छ, बस्नेत गाउँहरू भन्ने है। र त्यहाँदेखि उयो पर टाउवा जस्तोमा चाहिँ तपाईँको लामाहरू जति पढ्ने हुन्छ होइन, पण्डित पुरोहितहरू, त्यति बेला त्यो ठाउँ छ। यहाँनिर खाजाभुजाहरू पनि बाँड्ने गर्दछ। यहाँनिर यो खोला चाहिँ तपाईँको बगेर गएर तर गेल खोला जान्छ। गेल खोला त्यहाँदेखि अल्टिमेटली गएर टिस्टामै पुग्छ। अर्को ठाउँ जाँदैछु कि बाटो चाहिँ अलिक अप्ठ्यारो रहेछ। यहाँबाट लड्यो भने चाहिँ तपाईँको ऊ तल बस्ती पुग्छ। र तल देख्नुहुँदैछ रोड है, यो रोड चाहिँ तपाईँको पर गएर लिङलिङ बस्तीसँग कनेक्ट हुन्छ। यता रङ्गली बजारबाट आएको है। भाइ चाहिँ डिलमा गयो, मलाई चाहिँ अलिकति ठुलो जिउ छ, जानु आँट आएन। हेर्नुहोस्, यस्तो दामी ठाउँ छ यहाँ। यो ठाउँमा चाहिँ तपाईँको उहिले सडकहरू थिएन है, मान्छे हिँडेरै तल लिङलिङदेखिको तपाईँको यता तक्दाहरू आउँथ्यो। र अहिले चाहिँ प्रायः गाडीहरू हिँड्छ। यहाँ तल एकदमै दामी बाटो छ। चाहिँ एकदमै बसिरहौँ जस्तो लाग्यो है। हामी बसेको लगभग 15-20 मिनट भयो। यहाँनिर एकदमै दामी ठाउँ छ, एकदमै रमाइलो है। तपाईँले अब यहाँ आयो भने चाहिँ केही कुराको सुर्ता फिक्री नलाग्ने खाले ठाउँ है। यस्तो दामी सिनेरी छ, चिसो हावा चलिरहेको है। धुम्म पनि आयो, निकै कुहिरो लाग्यो। अब यहाँको वेदर यत्तिकै हो है। र मैले तपाईँहरूलाई भनिहालेँ, एक रमाइलो ठाउँहरू बताउँछु। यो तक्दाह भयो है, यहाँ पर रङ्गली, यहाँ तल बिचतिर गाउँहरू देख्नुहुँदैछ है। यहाँनिर तपाईँको तल यता देख्नुभएको गेल टी गार्डन होइन, यहाँ तल पनि छ, यहाँबाट बर्ड I view देख्छ है। हामी साह्रो भिरमा चाहिँ गएनौँ, अहिले बर्ड I view हेर्दा आफै तल पुग्यो भने रडी हुन्छ है। तल लोवर होम बस्ती भयो, यो तल बस्ती देख्नुहुँदै यो लिङलिङ भयो है। यहाँदेखिको पर देख्नुभएको तपाईँको टिस्टा भ्यालीहरू छ, त्यहाँदेखिको उता पनि देख्छ यहाँबाट, तर अब अहिले वेदरमा अलिक भएन है। त्यहाँदेखिको पर देख्नुहुँदै मङ्पू बजारहरू छ है। यहाँदेखिको पारि तपाईँको रेलगेट सुकना सिभोक रेलगेटसम्म पनि देख्छ देख्नु त, तर अहिले चाहिँ देखेको छैन। ठाउँ चाहिँ यस्तो छ, यस्तो दामी यहाँनिर। आज एकदम हत्तु भयो, अरू भ्लग बनाउँदा भन्दा आज चाहिँ पुरा थाक्यो, टाढो, यत्रो टाढोबाट हिँडेर आएको है। र यस्तो छ, यहाँ परबाट चाहिँ अब हामी हिँडेर आएको तक्दाहबाट है। परदेखि नियरली अब 2-3 किलोमिटर पर्छ, त्यो भएर पुरा थाकियो। वेदर चाहिँ दामी भएको छ, यो तपाईँको एकदमै हरियो चौर जस्तो लाग्यो है। मैले एउटा इन्ट्रेस्टिङ कुरा भन्नु बिर्सेछु है। यो पाहाड देख्नुहुँदैछ तपाईँहरूले, यो पाहाड है, यता टक्क हेर्दा तपाईँहरूलाई के जस्तो लाग्यो? मलाई चाहिँ पर्सनली पहिलादेखिको यो चाहिँ तपाईँको बाँदरको अनुहार जस्तो लाग्थ्यो है। कसरी भन्दाखेरि अब तपाईँको यो पोइन्ट छ जुन चाहिँ नाक भयो है, यो तल पोइन्ट मुख भयो र यो चाहिँ तपाईँको आँखा निधार है।
म एकपल्ट तपाईँलाई जुम आउट गर्छु, एकपल्ट राम्ररी हेर्नुहोस् कस्तो लाग्यो है। र तपाईँहरूलाई कस्तो लाग्यो मलाई यसो कमेन्ट गरेर बताउनुहोस् है। मलाई चाहिँ पर्सनली यति पोर्सन चाहिँ तपाईँलाई बाँदरको अनुहार जस्तो लाग्थ्यो पहिल्यैदेखिको है। र भर्खर भाइलाई भनेको त्यसलाई पनि त्यस्तै लाग्यो अरे हौ, खै हो कि होइन तपाईँहरूले यसो, मलाई चाहिँ त्यस्तो लाग्यो है, तपाईँहरूले यसो कमेन्ट गरेर बताउनुहोस्। र यसरी तपाईँको प्लान्टेसन, स्याप्लिङ प्लान्टेसन पनि हुँदो रहेछ है। र वरिपरि यो बास्केटले बारेको चाहिँ मृगहरू, यो साइड मृगहरू पुरा छ, माथि पनि भेटेको थियो हामीले, मृगहरू नखाओस् भनेर। र यसमा चाहिँ के रोपेको रहेछ यहाँ तल तपाईँको एउटा गुराँसको प्लान्ट रहेछ है। र अर्को पनि रहेछ, के को प्लान्ट रोपेको रहेछ खै। ए यहाँ त एउटा गुराँस रोपेको थियो, के रोपेको थियो, उखालेर लगेछ मान्छेले, खाली हो ढाकी मात्रै रहेछ। यस्तो छ हाम्रो मान्छेहरू यहाँभित्र भएको गुराँस होइन, कसले उखालेर घरमै फुलाउनु लगेछ।